NepalNews.com. News from Nepal as it happens.
हिन्दूहरूको दोस्रो महान ठूलो चाड तिहार अर्थात् यमपञ्चको दोस्रो दिन आज शनिबार बिहान घर घरमा कुकुरको पूजा गरी कुकुर तिहार मनाइएको छ। कुकुरलाई यमद्वारको पहरेदारको रूपमा परापूर्वकालदेखि नै आजकै तिथिमा यमदूतका रूपमा पूजा गर्ने चलन रहेको छ। आज कुकुरलाई घर घरमा पूजा गरी माला लगाइदिएर मिठो मिठो खानेकुरा खान दिइन्छ, किनकि हामी मरेपछि यमद्वारबाट प्रवेश गर्न कुनै रोक नलागोस् भनी मानिसले कुकुरको पूजा चलाएको पनि भन्ने गरिन्छ। यस वर्ष कुकुर र गाई तिहार एकै दिन परेको छ। मध्याह्न 12 बजेर 5 मिनटसम्म चतुर्दशी र त्यसपछि औँसी अर्थात् गाई तिहार परेको छ। आज साँझ धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा गरिन्छ। आज साँझ बत्ती नबलेको घरमा लक्ष्मीले बास गर्दिनन् भन्ने भनाई अनुसार आज घरको सबैतिर सफा सुग्घर गरी दैलो, सङ्घार, झ्याल, ढोका, कौसी लगायतका ठाउँमा बत्ती बाली लक्ष्मीको स्वागत गरिन्छ। यस रातलाई सुखरात्रि पनि भन्ने गरिन्छ। आज साँझ नै घरको मूलद्वारदेखि लक्ष्मी स्थापना गर्ने कोठासम्म रातो माटोले पोतेर चामलको पिठो र अबिरले लक्ष्मीको पैतला बनाई केराको सुतलामा बत्ती बाल्ने चलन रहेको छ। कुकुर तिहार र लक्ष्मी पूजा सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.